होला म त उनीहरू नै दाल दियाले मुखीलाई।
बैतडीको शिवनाथ गाउँपालिका 2 मडै गाउँ स्थायी घर भएका 18 वर्षीय दीपक बहादुर साउद कोरिया गएर परिवारको आर्थिक स्तर उकास्ने सपना बोकेर कोरियाली भाषा पढ्न काठमाडौँ आएका थिए। तर त्यो सपना गत भदौमा भएको जेनजी आन्दोलनमा उनीसँगै बिलायो। गत भदौ 24 गते काठमाडौँको कालीमाटी क्षेत्रमा भएको आन्दोलनमा दीपकलाई प्रहरीको गोली लाग्यो। गोलीले आँखामा चोट लाग्नका साथै मस्तिष्कमा पनि असर पुग्यो। आन्दोलनको पहिलो दिन भदौ 23 गते साँझ छोरासँग अन्तिम संवाद गरेकी आमा लक्ष्मी साउदका आँखा अझै ओभाना छैनन्। छिमेकी र आफन्तले सान्त्वना दिन आउँदा पनि उनी सम्हालिन सक्दिनन्। भदौ 23 गते काठमाडौँमा 17 जना र सुनसरीमा 2 जना युवा मारिएको खबर सुनेपछि आमा लक्ष्मीले छोरालाई आन्दोलनमा नजान भनेकी थिइन्। मैले भनेको मानेको भए सायद मेरो छोरो हामीसँगै हुन्थ्यो होला, लक्ष्मी भन्छिन्। तर दीपकले आफ्नो उमेर समूहका साथीहरूले दिएको बलिदान र देशमा व्याप्त भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहभागी हुने इच्छा व्यक्त गर्दै आमासँग भनेका थिए, यदि मेरा साथीहरू जान्छन् भने म पनि जान्छु, यसमा मलाई नरोक्नु आमा। आन्दोलनमा जाँदैमा मरिन्छ भन्ने पनि होइन। आन्दोलनमा सहभागी भएका उनीसँग भदौ 24 गते बेलुकीदेखि मोबाइलमा सम्पर्क टुटेको भाउजू सरस्वती साउद बताउँछिन्। दीपक दुई साथीसँग काठमाडौँको किर्तिपुरमा कोठा लिएर बसेका थिए। बेलुकी साथीहरूले दीपक घाइते भएर अस्पताल लगिएको र उपचार भइरहेको जानकारी दिएका थिए। तर भदौ 25 गते बिहान अप्रत्याशित रूपमा उनको निधनको खबर परिवारले पायो। त्यो खबरले घरको आशा र भरोसा दुवै तोडिदियो। भाउजू सरस्वती भन्छिन्, यस्तो खबर सुन्नु पर्ला भनेर कसैले सोचेका पनि थिएनौँ। दीपक पढाइमा पनि अत्यन्त मेहनती थिए। घर नजिकैको विद्यालयमा कक्षा 11मा पढ्दा पढ्दै कोरियन भाषा परीक्षाको तयारीका कारण विद्यालय नजाँदै एकैपटक 12 कक्षा उत्तीर्ण गरेका थिए। 5 भाइ मध्ये तेस्रा दीपकका 2 भाइ गाउँकै विद्यालयमा पढ्दैछन् भने दुवै दाजु रोजगारीका लागि भारतको मुम्बईमा छन्। भाइको मृत्युको खबर पाएपछि जेठा दाजु वीरेन्द्र मुम्बईबाट गत भदौ 27 गते मात्रै काठमाडौँ आएका थिए। चिकित्सकले वीरेन्द्रसँग भाइको आँखामा गोली लागेर ब्रेन डेथ भएर मृत्यु भएको बताएका थिए। वीरेन्द्र भन्छन्, हामी आउँदासम्म भाइको शव ट्रामा सेन्टरमा राखिएको थियो। भिडियो एक्सरे हेर्दा एक आँखामा गोली लागेको देखियो। उनले अगाडि भने, अब केही गरे पनि मेरो भाइ फर्कने छैन, तर आन्दोलनमा गएर ज्यान गुमाएका युवाहरूको उद्देश्य सरकारले पूरा गर्नै पर्छ। गाउँलेहरू पनि दीपकको बलिदान सम्झँदै दुःख व्यक्त गर्छन्। दीपक आफ्नो गाउँमा इमान्दार र सहयोगी युवा भनेर चिनिएका थिए। शिवनाथको मडै गाउँले एक होनहार युवालाई गुमाएको छ। सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा मारिएका 45 युवालाई शहीद घोषणा गरिसकेको छ, जसमा दीपक पनि एक हुन्। उनको परिवारको भनाइ छ, शहीद घोषणा गरेर मात्र पर्याप्त छैन। उनीहरूले उठाएका माग पूरा गर्न सरकारको इच्छा शक्ति, राजनीतिक दल र नागरिक समाज लगायत सबै पक्षको सहयोग अपरिहार्य छ। दीपकको कथा केवल व्यक्तिगत पीडा मात्र होइन, यो त्यस पुस्ताको आवाज हो जसले भ्रष्टाचार र असमानता विरुद्ध देशमा उज्यालोको आशा बोकेको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।